Hello guys, welcome to the new video of Edutech Nepal. आज म तपाईहरुलाई कसरी वाइफाईको पासवर्ड र नाम चेन्ज गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यो भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यही भएर लास्टसम्म हेर्नुहोला। अहिले हामी आइफोनबाट चलाइरहेको छौँ, त्यही भएर हामी सुरुमा यसको लागि सफारीमा जान्छौँ। सफारीमा गइसकेपछि हामीले हाम्रो यहाँ आइपी एड्रेस हाल्नुपर्ने हुन्छ राउटरको। उहाँ हाम्रो चाहिँ 192.1681 192.168.1.254 छ, 254 छ हाम्रो आइपी एड्रेस। गोमा थिच्छौँ। अब हामीले यहाँ युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ, हामीले हाल्छौँ।
त्यही त अर्काको घरमा टिका लाउनु जाने होला नि त।
अब हामीले यहाँ लगइन गर्छौँ। यहाँ अब हामीले हाम्रो कसले चलाइरहेछ भन्ने बारेमा यहाँ पनि हामीले यहाँ हेर्न सक्छौँ। स्ट्याटसको डिभाइस इन्फर्मेसनबाट होम नेटवर्किङमा चाहिँ जानुपर्ने हुन्छ। हामीले यहाँ हाम्रो अहिले भनेको 1 2 3 4 चारवटा चाहिँ हाम्रो एक्टिभ छ वाइफाईमा। हाम्रो अहिले भनेको एन्ड्रोइड छ, आइफोन, अर्को हुवावे र एन्ड्रोइड नै रहेछ। हामी कसरी चेन्ज गर्ने भन्ने बारेमा गइरहेको छौँ।
छोइन हुकै हराएछ तेरो।
हामी सुरुमा अब नेटवर्कमा जान्छौँ। हामी सुरुमा नेटवर्कमा गइसकेपछि वायरलेस 2.4 गिगा हर्ट्जमा जान्छौँ, जिएचजेड।
त्यो पनि लागिसक्यो दा।
त्यस पछाडि हामी एसएसआइडी कन्फिगुरेसनमा जान्छौँ। एसएसआइडी सेलेक्ट छैन, त्यसमा होइन। एसएसआइडी नेममा हामीले यहाँ सुबिसु नेटमा जान्छौँ। त्यस पछाडि हामीहरू यहाँ एकछिनलाई चेन्ज गरिदिउँ, हामी हिमाल वाइफाई राख्यौँ हाम्रो
अहिले तेरो पासवर्ड ह्याक गरेको बेला नि थाहा पाउँदैछ वाइफाई ह्याक भएको।
वाइफाई।
होइन।
हामीले हिमाल वाइफाई राखिसक्यौँ। त्यसै गरी अब
होइन, भोलि जाँदा भइगयो नि।
हामीले यहाँ डब्लुपिए की चाहिँ हामीले नयाँ चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो पासवर्ड हो। अगाडिको हामीले यहाँ अर्कै राखेका थियौँ। यहाँ चाहिँ अब हिमालको
आफ्नो त जुत्ताको नि यो सब फाटिँदैछ।
वाइफाई
कहाँ लिएर जान्थ्यो त्यो चप्पल लाएर जान्थ्यो।
3 हामीले यहाँ चेन्ज गरिसक्यौँ।
मेरो उस चप्पल त।
अब हामीले सेभ गर्छौँ। हाम्रो यो सेभ भइसक्यो र हाम्रो यो ओके। अब हामीले नयाँ वाइफाईमा जोइन हुनुपर्ने हुन्छ हामीले।
त्यो भात पनि
र यसरी नै हो हामीले हाम्रो वाइफाईको पासवर्ड र नेम चेन्ज गर्ने। यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। र हाम्रो नेपालीहरूको महान चाड शुभ दशैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनाले घरमै बसेर चाडबाड मनाउनुहोस्, बाहिरतिर नजानुहोस्, सुरक्षित बसौँ। Stay home, stay safe and enjoy your festival. यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। र अझ यस्तो भिडियोहरू हेर्न मन छ भने हाम्रो एडुटेक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र एडुटेक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेपछि त्यहाँ।